तातो तातो। ल हाम्रो काकाले मही पार्दैछ है। ल सबैजनाले लाइक सेयर कमेन्ट। अब मही खाने भए त आउनुहोस्। ल यसरी चाहिँ हाम्रोतिर मही पारिन्छ। सो म यसरी के मिनट दिए तल त्यो मरखोरी 15 मिनट।
15 मिनट।
ल 15 मिनटसम्म म रेकर्ड गर्छु। ल मर जमाना गोमीमा ल आज कति घिउ आउने रहेछ सबै देखाइदिनु पऱ्यो। आहा, आजको दिनमा यसरी मही पार्दैछ।
न लोकल मिल्ला।
हात्रिका ने सुर बुढा यार सबै खुट्टा माइत हो।
के हो?
ल है, ल दाजुभाइको गोठमा ल है गडा।
我要走了，喂。
यो दाजुभाइ लड्न पनि कहिले लड्दैन, झगडा पनि गर्दैन है। एकदमै मिलनसार दाजुभाइ छ। यो दाजुभाइको माया प्रेम गर्लफ्रेन्ड र बोयफ्रेन्डको जस्तै छ। ल
चलो
आजको दिनमा हाम्रो गोठ सबै तल सार्नको लागि सामानहरू बोक्न आएको छौँ हामी। अब यसरी छ। मदानीमा घिउ भने जस्तै यस्तै हो, यस्तै हो। ल है, अब यसमा त सबै मही लानु पर्यो होइन घर खानको लागि। ल हजुर, तपाईँ के भन्न चाहनुहुन्छ घिउको बारेमा? ल कति मिनटमा? 15 मिनटमा अझैसम्म यार छट निस्केकै छैन त यार, के हो यार? 5-10 मिनट भइसक्यो।
कलिलो दुध हालेर क्या,
10 मिनट खाइ त होला बा।
कलिलो दुध हालेर नि।
चुपलाई इन्टरभ्यू यहाँ कि मलाई देख्नु। उता धादिङको ताजिमरङबाट आउनुभएको यो दाजुभाइ अब यता माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा बच्चा चराएर 15 वर्ष, लगभग 15 वर्ष भइरहेछ। 15 वर्षमा लगभग अब 7-5 वर्षदेखि भैँसी पालन गर्नुभएको यो दाजुभाइ अहिले लगभग 13-14 वर्ष, 10 वर्ष जति भइरहेछ।
15 वर्ष, 15 वर्ष। तिम्रो त 10, 11, 12 वर्ष पुरो भयो।
ल हजुर, भैँसी पालनमा कतिको फाइदा छ भनिदिनुहोस् त हजुर।
ठिक ठिकै हो।
ठिक।
बाउ पनि छैन, नाङ्गै छैन बाउ।
अब
ओ जेठा भन्नुहोस् त तपाईँको के छ? ओ जेठा, ल भैँसी पालनमा कतिको फाइदा छ जेठा भनिदिनुहोस् त। ल ल कान्छा, भैँसी पालनमा भनेपछि ठिकै छ।
भैँसी अब
तपाईँले
3 साल 4 साल दुःख गर्नुपर्छ।
घिउ बेचेर महिनामा कतिको फाइदा आउँछ हौ?
यो मानाको 1000 20 माना पऱ्यो भने चाहिँ 20,000 आयो टक्कै।
20,000 आयो है, फाइदा रहेछ है। अब विदेशभन्दा नेपालमै अलि राम्रो राम्रो रहेछ।
भोक चाहिँ हुँदैन,
भोक चाहिँ अलि भोक नाङ्गो चाहिँ नहुने भयो। यो नेपाल
पेट पाल्न चाहिँ सक्छ।
एपाङ युट्युब च्यानलमा सबैजनाले हेरिदिनु होला। यो घिउको विषयमा भनिरहेको छ। अहिले माना घिउको एक मानाको 1200 पुगिसक्यो।
ए जिउबाट फाइदा भएर विदेशबाट फर्केर आएको रे। त्यही भएर मेरो बुढा नेपालमा चाँडै आयो, जिउबाट
हो, उहाँको श्रीमतीले यसरी बताउँदैछ, भैँसी पालनद्वारा यसरी फाइदा भएन, नेपाल विदेश छोडेर
आइपुग्यो।
ल
16 महिनामै नेपाल आयो।
नेपाल 16 महिनामा आइसक्यो।
फेरि भैँसी पालनको
कलिलो हुँदैन, कलिलो हुँदैन,
अब यसरी उहाँहरूले यसरी इन्टरभ्यू दिइरहेको छ।
त्यही राम्रो लाग्यो रे, भैँसी पालेको राम्रो। वर्षमा बेचे नि 16,000 नगरिकन आउँछ। रामु पाए नि 16, पारी भए 16, घिउ बेचे नि 1000, त्यही पनि 16 ड्याङ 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 ड्याङ।
ड्याङको ड्याङ है। अब नि
एक महिना के अरे 10 दिनमा त 5 महिना घिउ बेचे नि 5,000 आयो।
आयो आयो, किन काम गर्नु पर्यो, किन विदेश जानु पर्यो?
अनि किन काम गर्नु पर्यो? कोदो मकै गरेर प्यार के अरे भोकै हुँदैन, धान खेत त छैन।
यस्तै काम पर्छ।
यहाँ त ढुक्कै हो, ढुक्कै छ, चिन्ता पनि छैन, फिक्री पनि छैन,
ढुक्कै छ। ओहो, भनेपछि श्रीमान श्रीमती ढुक्कै छ, भैँसी पालनद्वारा आनन्द छ।
आनन्द।
अनि जेठाको चाहिँ के छ नि हल्का ल? जेठा चाहिँ बोल्न नि बोलेन, जेठा बेहोसै भइसक्यो।
त्यही हो दुःख है।
लगभग अब हाम्रो घिउ तयारी हुनु हुने आँट्यो।
के गर्न म बोलाएर अब म पाएन भने अर्कोले दिने कुरा आएन।
जेठाले बोलेर पाएन भने कुरा आयो।
अनि भैँसी त अर्कोले त्यसै फ्रीमै दिने कुरा आइन रहेछ, त्यही ठिकै हो कुरा।
जेठाको कुरा नि ठिकै हो। अब दाजुभाइ घिउ आउन आउनै आँटिसक्यो है।
कलिलो घिउ यो खतरा तेरो नि यो।
अब
आइसकेको का? आएका आइसकेको।
अच्छा फेरि यो कलिलो दुध हालेर के असरमा चाहिँ आउन मान्दैन अल्लर साउनमा आजभोलि जान्दैन।
त्यही भएर जम्मैले भैँसी पालौँ, भैँसी पालेर खानु राम्रोसँग, दुःख भएको ठाउँतिर नबसौँ, विदेशतिर नेपालै आएर यस्तै काम गरेर खानुहोस् भनेर चाहिँ सबैलाई भन्नुहोस्, भनिदिनु।
ल विदेशको बारेमा तपाईँले के छ भनिदिनुहोस् त, तल गएर के के कतिको दुःख पायो, कतिको सुख पायो, ल ल भन्नुहोस्।
यहाँ आएर कस्तो भयो?
विदेशमा चाहिँ लगभग महिनाको 70-80 पर्सेन्ट चाहिँ माथि हुनु पर्यो। 40 लगभग 45सम्म चाहिँ अहिले हुँदैन। नेपालतिरै अलिकति त्यति चाहिँ नेपालतिरै दुःख गऱ्यो भने हुन्छ होला जस्तो लाग्छ मलाई।
सबैजनाले यो भिडियो सकभर एकदमै धेरैभन्दा सेयर, लाइक, सेयर, कमेन्ट गरिदिनु होला है।
खतरा घिउ घिउ
अनि भैँसी पालनद्वारा यसरी फाइदा हुने रहेछ। ल घिउ अलिक घिउ यसरी यस्तो हुने रहेछ।
कोर्सेतिर नै नजानु होला, युरोपतिर नै नजानु होला, यही ठिक रहेछ।
ओहो है, आमामामा,
परिवारसँग नि बस्न पायो,
हाँगामनि यहीँ जाबुन
परिवारसँगै बस्नु भयो तल गएर बिराम भयो भने कसैले पनि हेर्दैन होइन का?
कहाँ हेर्दैन,
एउटा सिटीमल धरिदिन्न रे।
भुँडो फाल्दैन अरूले।
हो, परदेशको जिन्दगी गाह्रो छ हौ।
खतरा छे मर
अलिक घिउ आइसकिरहेछ त।
उजी हो कहाँ होला चाहिँ यहाँ होला चाहिँ
अब है जम्मा गर्दैछ। राम्रो प्योर है एकदमै, नो केमिकल केटा घिउ चाहिँ नि कन्ट्याक्ट गरेर मनाको 1200 रुपियाँ उहाँले चाहिँ बेच्नुहुन्छ। उहाँले अघि नै भनिसकेको छ 1000 हो, 20 माना भयो भने
हजार हजार हजार
अर्को त 1200 र हाम्रो चाहिँ 1000मै दिन्छु।
20,000। हो यसरी छ है, तर दुःख धेरै छ है। मर चाहिँ एकदम राम्रो हो है। हेकिम खनी खौला वर्ष 1 लाख माथि।
ज्याबा बच्चालाई बोको नि छैन, बच्चालाई खाएर चाहिँ बच्चा राम्रोसँग चाहिँ पढ्न सजिलो रहेछ, विदेशमा त यहीँ सजिलो रहेछ। त्यो भिडियो चाहिँ राम्रै हो। भैँसी पालेर चाहिँ एउटा बच्चा चाहिँ घिउबाट चाहिँ आरामसित पढ्न चाहिँ सक्दो रहेछ, त्यो त ठिक हो।
हो उहाँले भन्दैछ है।
विदेशमा त यहीँ दुःख गर्ने, एउटा बच्चा बोर्डिङमा पढ्ने चाहिँ फी तिर्नु चाहिँ महिनाको 20, 21, 22 हजार चाहिँ ड्याम ड्याम।
ल त है सबैजनाले यो भिडियो एकदम सकभर सबैजनाले सेयर गरिदिनु। बुढाबुढीले यसरी चाहिँ यो भिडियो बुढाबुढीलाको भिडियो यसरी बनाइरहेको छु मैले। अनि बाख्रा पालनमा चाहिँ कतिको आम्दानी छ नि?
ए बाख्रा ठिकै हो, मान्छे छैन, बरोबरले के पो गर्ने, त्यो भएर कृषि र भैँसी पालन मात्रै थियो।
भैँसीले बाख्राले एक वर्षमै पाउँछ राम्रो पाल्यो भने,
वा पाउँछ नि है।
पाउँछ,
गर्नु पर्यो।
तर म यो यसो दुनी वर्षलाई महिना र नै जोडी वर्षमा 12 महिना नै झले 12 महिना नै दुनी राख्यो भने त त्यो चाहिँ अझ फाइदा हटिने मर।
भैँसीले चाहिँ दुध खान पायो, मही खान पायो,
त्यही फाइदा हो के, नडुरिकन भयो भने त घिउबाटै आउँछ त, एउटा बच्चा पढ्ने त कहीँ जानु पर्ने,
नडुरिकन दुईवटा दुहुनु पऱ्यो, आउनु पऱ्यो।
धुनु नडुर्नु पर्यो।
हेर्न 5जना बिच
60-70 ज्यान बाबा
घिउ यसरी निकालिन्छ हो। ओ यो त काशी गोरे दाजुले निकाल्यो हो। ल ल ल ल ल है आइ चबी त ओए अब चबी त
खा ये मुझे बना आशी बिलेना आमेन वे
अझ यहाँ बा हे त्रिका बुवा
यो
यान आलु लडी में येना का वे
किन। ल घिउ यसरी निकालिन्छ मेरा
आउँ अझ
वो छिदमे
खै उहाँ
मित्रहरू है। यस्तो मिठो प्योर लोकल है, एकदमै अर्ग्यानिक।
छिदमे
ताजा
हो।
अझै निकाल्नु पर्यो।
अझै निकाल्नु पऱ्यो। आमामामा।
एकचोटि।
कति एक हप्ता ल हो?
एक हप्ता आयो।
एक हप्ता न्यो हो?
2 दिन।
2 दिन न्यो हो? 2 दिन न्यो छ।
ल, अब घिउ भर्यो, यतिले 4 महिना हुन्छ।
4 महिना हो।
4000।
4000।
4000। ओहो, ल दाजु एकदमै ल नेपालमै रहेछ दाजु, किन विदेश जानु पऱ्यो? त्यही हेरेर विदेश छोडेर आएको रहेछ।
यसरी दुःख गर्ने हो। त्यहाँबाट रक्सी नखानु है साथीभाइ, म रक्सी खाएर बिग्रेको पहिला देखिरह होला सबैले।
अहिले खाँदैन।
ठिक्क काम गर्ने। रक्सी खानेमा के अरे छिटो जान्छ फेरि।
छिटो कलेजो मुटु जान्छ। ओइ जेठा रक्सी नखाएर जेठा रक्सी खायो भने छिटो जान्छ अरे। ओ कान्छाले भन्यो यहाँ।
अलिक विचार गर्ने। म गएको हो, दोस्रो फेरि दियो।
ल।